विदेशीहरूले यी कुराहरूलाई राखेर हामी बीच फुटाउने, फुटाएर हामीलाई फेरि दास बनाउने प्रपञ्च गरिरहेका छन्। यो पहिचान पहिला हामीले गर्नुपर्छ र हाम्रा जातिगत रूपमा, धार्मिक रूपमा अहिले हामीलाई फुटाउने र फुटाएर भोलिका दिनमा यो देशलाई वास्तवमै यो कहिल्यै दास नभएको देशलाई फेरि दास बनाउने प्रपञ्च अन्तर्गत दक्षिण र अमेरिका यो ग्रान्ड डिजाइनमा अगाडि बढिरहेका छन्। यो पहिचान हामीले गरेका छौँ र यसको टेन्डर लिएका छन् यहाँका दलाल कम्युनिस्ट र काङ्ग्रेसी नेताहरूले। यहाँ काङ्ग्रेस र कम्युनिस्टका सबै नेताहरूलाई हामीले गाली गरेको होइन, जो ग्रासरुटमा हुनुहुन्छ, तल हुनुहुन्छ, उहाँहरू इमान्दार हुनुहुन्छ, उहाँहरूलाई नेताहरूको नियत थाहा छैन। यदि यो दर्शनले काङ्ग्रेसको, बीपीको प्रजातान्त्रिक समाजवादले यो देश बन्थ्यो भने 70 वर्षसम्ममा किन बनेन? किन गरिबका गरिब, किन भोका भोका, किन नाङ्गा नाङ्गै, किन तराईमा गयो त्यही समस्या, पहाडमा डोल्पामा गयो त्यही समस्या किन? यदि त्यो आइडियोलोजीले देश बन्थ्यो भने यो 70 वर्षमा बनिसक्थ्यो। यदि मार्क्सवादी दृष्टिकोणबाट यो देश बन्थ्यो भने वास्तवमा पहिल्यै बनिसक्थ्यो, किनभने यिनीहरू बारम्बार सत्तामा पुगेका छन्। यति धेरै मन्त्री र प्रधानमन्त्रीहरू यो नेकपाबाट जति प्रधानमन्त्री बनेका छन् त्यति अरू कुनै पार्टीबाट बनेका छैनन् 47 सालदेखि यता। त्यसकारण यो समस्या र अब तपाईँ मधेसवादी क्षेत्रीयवादी दलहरूको कुरा गरौँ, क्षेत्रीयवादी दलहरूले पो समस्या समाधान गर्छन् कि भन्ने अर्को हामीलाई भ्रम छ र त्यो भ्रममा खेल्दैछन् बाबुराम भट्टराई जस्ता विदेशी दलालहरू। र बाबुराम भट्टराईहरूलाई इन्डियाले सुनियोजित रूपमा यो अहिलेका मुद्दाहरू यी जातिगत विद्रोह चलाउने र क्षेत्रगत रूपमा एकीकृत गरेर यो विद्रोही आवाजलाई जुन यहाँ भएन, गरिबी छ, यो निमुखा जनताहरूलाई उकासेर उनीहरूलाई एकीकृत गरेर अनि यो देशलाई दास बनाउने र उताबाट हामीलाई यता लडाइराख्ने र उताबाट अङ्गीकृतहरू भित्र्याएर यो देशलाई फेरि भुटानीकरण गर्ने र सिक्किमीकरण गर्ने दिशामा बाबुराम भट्टराईको नेतृत्वमा अहिले चलिरहेको छ। यो पनि हामीले पहिचान गरेका छौँ। हामीले यहाँका सबै समस्याहरू पहिचान गरेपछि अहिले तपाईँ हेर्नुहोस्, जातिवादी एउटा विद्रोह विद्वेषको भाव फैलाइएको छ। यो किन फैलाइएको छ? यो यहाँको कुनै पनि मङ्गोलको अनुहारलाई मेरो अनुहार देखेर किन रिस उठ्छ? मलाई म जस्तो चुच्चे नाक भएकोलाई किन कोही मङ्गोल देखेर रिस उठ्छ? के हामी यति यति प्रेमले बसेको यो भूमिमा हामीलाई किन यो रिस उठ्ने बनाइएको छ भने हामीमाथि यो बीज, यो विष वृक्ष रोपिएको छ, यो विष वृक्ष यिनीहरू फलाउन खोजिरहेका छन्। त्यसकारण हामी नेपाली नागरिकहरूले सावधान हुन जरुरी छ र त्यसैको लागि त्यही पहिचान गरेर सचेत नेपाली हामी आएका हौँ। हामी यो पहिचान गरेका छौँ र त्यसैको कारणले हामीले यहाँ के गर्न खोजेका छौँ? यी कुनै पनि पार्टी, तपाईँ काङ्ग्रेस हेर्नुहोस्, यो वास्तवमा भन्ने हो भने यहाँ कतिजना तपाईँ दलित समुदायका कति काङ्ग्रेसमा हुनुहुन्छ होला गन्नुहोस्। तपाईँ 10जना लिडर पुर्याउनु भयो देशभरिमा भने म आत्महत्या गरिदिन्छु। तपाईँ मार्क्सवादीहरूमा जानुहोस्, नेकपाहरूमा, यी कम्युनिस्ट भनेका जति पनि पार्टीहरू छन् तिनीहरूमा जानुहोस् र हेर्नुहोस्, त्यहाँ कुनै पनि दलित, मधेसी, जनजाति कति छन् त्यहाँ गएर खोज्नुहोस्। तपाईँले 100जना गनेर निकाल्नु भयो भने म तपाईँको अगाडि झुन्डिन तयार छु। यिनीहरूले आइसोलेट गरेका छन्, जनजातिलाई आइसोलेट गरेका छन्, यिनीहरूले मधेसलाई आइसोलेट गरेका छन् र यिनीहरूले दलितलाई आइसोलेट गरेका छन्, अलग राखेका छन्। र त्यो असन्तुष्टि, त्यहाँ असन्तुष्टि, यो ग्रुपमा जुन असन्तुष्टि भएको छ यो समूहमा, त्यो असन्तुष्टिमा विदेशीले खेलिरहेको छ। यो सचेत नेपालीले पहिचान गरेको छ। त्यसैले हामीले फरक तरिकाले आउने बारेमा सोचेका छौँ र हामीले हाम्रो सचेत नेपाली पार्टीमा 25-25 को खेल खेल्दैछौँ। के हो त 25-25? हामी यहाँ बाहुन, आर्यन बाहुन क्षेत्रीहरू पनि 25, जनजाति पनि 25, दलित समुदाय 25 र मधेसवादी मधेसको छोराछोरी पनि 25 र त्यसमा 33% महिला। यति गरिसकेपछि तपाईँले क्षेत्रगत रूपमा पनि पार्टी खोल्नु पर्दैन। तपाईँ पहिचानवादी भनेर जुन तपाईँले समस्या देखाइरहनु भएको छ, पहिचानको नारा उठाइराख्नु भएको छ, त्यो पनि आवश्यकता पर्दैन। किनभने अब यहीँबाट समस्या, तपाईँ एउटा जिल्ला लिएर पहिचानवादीहरू जस्तो पूर्वमा मेरो साथीहरू हुनुहुन्छ, पहिचानवादको नारा घन्काइरहनु भएको छ, म पनि तेह्रथुम आठराईकै मान्छे हुँ त्यहाँ, र उहाँहरूलाई एउटा जिल्ला दुईटा जिल्ला भए पनि लिम्बुवान हामीलाई आवश्यकता पर्छ भनिराख्नु भएको छ। पर्दैन दाजुभाइहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, पर्दैन। यदि तपाईँ सचेत नेपालीमा आउनुभयो भने तपाईँका सारा समस्याहरू, जनजातिका समस्याहरू, मधेसका समस्याहरू, दलितका समस्याहरू यहाँबाट तपाईँ आफूले सुल्झाउन सक्नुहुन्छ। तपाईँ नीति लिएर आउनु पर्यो सचेत नेपालीमा, किनभने तपाईँलाई हामी 25% यहाँ कुनै पनि शर्तमा तपाईँ चाहे सरकारमा भोलि जाँदा होस्, चाहे हाम्रो पार्टीको नेतृत्वमा होस्, हामी त्यसरी अगाडि बढाउँछौँ। त्यसकारण यो समस्या यहीँबाट राष्ट्रिय राजनीति गरेर हामीले समस्या सुल्झाउनुपर्छ र यो समस्या सुल्झाउनको लागि हामी आएका छौँ। जब यो पहिचान भइसक्छ, यो पहिचान गरेर जब हामीलाई नागरिकहरूले हामीलाई विश्वास गर्नुहुन्छ तब हामी के गर्छौँ, हामीले आउने चुनावमा भाग लिन्छौँ। हामी अहिले भनेका छौँ यिनीहरूको अखाडामा यिनीहरूकै नियममा खेल्ने हो हामीले भनेका छौँ। हामी संविधान च्यात्ने कुरा गर्दैनौँ, संविधान च्यात्ने कुरा पनि गर्दैनौँ, हामी कुनै पनि किसिमका भत्काउने र बिगार्ने कुरा गर्दैनौँ। त्यहीँ रोप्छौँ नयाँ कुरा र त्यहीँबाट हामी नयाँ सिर्जना गर्छौँ। हामीलाई यो विश्वास छ, किनभने हामी युवाहरू लिएर जाँदैछौँ र यो सत्तामा युवालाई पुर्याउँछौँ भन्ने हामीलाई विश्वास छ। अब 2 वर्ष पछाडिको सत्ता युवाहरूले यो देश चलाउँछन् भन्ने मलाई विश्वास छ। त्यही विश्वासमा हामी अगाडि बढिरहेका छौँ र म संसारभरिका नेपालीहरूलाई यो अनुरोध पनि गर्छु, अब युवाहरू यो सचेत नेपाली पार्टीमा जोडिएर अगाडि बढ्यौँ भने, हामी जो जहाँ छौँ त्यहीँबाट हामीले समर्थन गरेर जोड्यौँ भने, यी पुराना पार्टीबाट तपाईँले समस्याको समाधान गर्छु भनेर अब पनि खोज्नुभयो भने मलाई विश्वास छ 1000 वर्ष पछाडि पनि हामी यिनै समस्याहरूमा अल्झिरहेका हुन्छौँ, यिनै नुन तेलका समस्याहरूमा, यिनै घोडेटो बाटोहरूलाई हामी ठुलो हाइवे जस्तो भनेर गाडी कुदाइरहेका हुन्छौँ, यिनै समस्याहरू, पानी 25 वर्षमा आउँदैन मेलाम्चीका पानीहरू, कुनै पनि आयोजनाहरू हेर्नुहोस् तपाईँ, 35 अरब लाग्ने अप्पर तामाकोसीलाई 70 अरब पुर्याइन्छ। यिनीहरूले यसरी कुनै पनि कुराहरूलाई लुटी लुटिकन राखी राखिकन बाँकी राखेर नगरेर यिनीहरूले त्यहाँबाट लुटेर दुनो गाई बनाएर खाइरहेका छन्। यी गद्दार नेताहरूलाई तपाईँ फेरि पनि विश्वास गर्नुहुन्छ भने यो देश तपाईँले पनि बनाउन नचाहेको हो र तपाईँ पनि यो देश बनोस् भन्ने चाहनुहुन्न भने विश्वास गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले सर्वपहिचानवाद यो चिनेर हामी 2 वर्ष पछाडि जब चुनाव हुन्छ हामी सत्तामा पुग्ने हो, हाम्रा युवाहरूलाई लिएर हामी शक्तिमा जाने हो र यो सत्तामा पुगिसकेपछि हामी नागरिक समाजवाद लागू गर्छौँ। हाम्रो दोस्रो तपाईँहरूले हेर्नुहोस्, यहाँ नागरिक समाजवाद भनेका छौँ। नागरिक समाजवादले के गर्छ? नागरिक समाजवादले हामी पञ्चायतकालदेखि यताका जति पनि भ्रष्टहरू छन् ती भ्रष्टहरू चाहे ती 90 वर्षका पुगेका हुन्, ती 90 वर्षका पुगेका छन् भने तिनलाई घरबाट घिसारेर ल्याउने हो, तिनका नातिले देख्छन् मेरा हजुरबाले भ्रष्टाचार गरेको रहेछ भनेर नातिलाई देखाउने हो। यी भ्रष्टहरूलाई हामी थुतेर निकाल्छौँ, जसरी पनि निकाल्छौँ। यो म नेपालका नागरिकहरूलाई विश्वास दिलाउँछु। र यदि हामीले सत्ता पाएको खण्डमा, हामीले शक्ति पाएको खण्डमा, हामीलाई विश्वास गर्नुभएको खण्डमा हामी त्यति गरेर यो देशमा खरबौँ खरब रुपियाँ होइन डलर जम्मा हुन्छ, खरबौँ डलर जम्मा हुन्छ र त्यो डलर हामी राष्ट्रिय ढुकुटीमा जब राख्छौँ त्यो बेला तपाईँ हेर्नुहोस् यो देशमा अकल्पनीय परिणाम, हामी विश्वको शक्ति राष्ट्र यो देशलाई बनाउन सक्छौँ। र त्यति मात्र छैन, यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र विदेशी दलाल, यो कर्मचारी तन्त्र जुन छ अहिले ब्युरोक्राट्स, तपाईँ हेर्नुहोस् यी सबै दलाली गरेर अहिले विदेशीको दलाली गरेर खाइरहेका छन् र यिनीहरूलाई हामी 20 वर्ष 30 वर्ष राखेर पेन्सन दिने होइन, यिनीहरूलाई हामी जम्मा 12 वर्ष राख्छौँ। 12 वर्षमा जसले हामी पेन्सन पनि दिँदैनौँ, 12 वर्षभित्रमा हामी बिना पेन्सन यिनीहरूलाई हामी तलब थपिदिन्छौँ र त्यहाँ जरा गाडेर बस्ने होइन, जुनसुकै पनि दलाल छ भने त्यसलाई हामी विदिन 1 घन्टाभित्रमा त्यसलाई त्यहाँबाट निकाल्ने व्यवस्था हामी सिर्जना गर्छौँ। र भ्रष्टहरूको कारवाहीको सुरुवात हुन्छ यो अख्तियारबाट। हामी अख्तियार अहिले हामीलाई 2/3 नपुग्ला, तर हामीले सरकारमा पुग्यौँ भने हामी अध्यादेश ल्याएर हामी पहिला यी अख्तियारका जसलाई कारवाही गर्नको लागि भनेर अख्तियार खडा गरिएको थियो तिनै भ्रष्ट दलालहरू यो देश बेचेर खाइरहेका छन् र भ्रष्टहरूलाई बचाएर यिनीहरू अकुत सम्पत्ति कमाइरहेका छन्। अख्तियारका जति पनि आयुक्त छन्, जति पनि कर्मचारी छन्, ती सबलाई हामी पहिलो कारवाहीमा ल्याउँछौँ। त्यस पछाडि हामीले अदालतभित्रको भ्रष्टाचार पनि निर्मूल गर्नुपर्नेछ। अदालतभित्रको भ्रष्टाचार निर्मूल गर्नको लागि हामी राष्ट्रिय अदालत, बेग्लै राष्ट्रिय अदालत बनाउँछौँ र त्यो अदालतले अदालतभित्रको भ्रष्टाचार हेर्छ र जति पनि न्यायाधीशहरू न्याय बेचिरहेका छन् यिनीहरूलाई पनि हामी त्यहाँ कारबाहीको दायरामा ल्याउँछौँ र यो देश नागरिक समाजवाद लागू गरेर हामी यो देश पहिला सफा गर्छौँ। सफा गरेर घाँसमास कपास, शान्ति सुरक्षा र समानताका कुराहरूमा हामी फोकसिङ हुन्छौँ र यो कुरा समस्या समाधान गरिसकेपछि हाम्रो अन्तिम लक्ष्य भनेको समतावाद हो। अहिलेका साम्यवाद र समाजवाद भनेर पुँजीवादीले भन्ने समाजवाद, धार्मिकहरूले भन्ने रामराज्य र मार्क्सवादीहरूले भन्ने साम्यवाद भनेका यी कोरा कल्पना हुन्, उडन्ते कुरा मात्र हुन्। समतावाद भनेको के हो यो पनि बुझ्न जरुरी छ। समतावाद भनेको तपाईँको ठुलो घर हुनेको घर खोसेर सानोलाई दिन्छु भन्ने होइन। यो तपाईँसँग मर्सिडिज कार हुनसक्छ, तपाईँसँग 10 मन्जिला घर हुनसक्छ, तर तपाईँले त्यो घर छ भने, अर्को एक तले घर छ भने त्यो मानिसले तपाईँलाई हिंसा, तपाईँलाई गाली गर्दैन, तपाईँप्रति कुनै पनि किसिमको पूर्वाग्रह राख्दैन उसले। किनभने उसलाई हामीले यो चेतना भरेका हुन्छौँ, कि ईर्ष्या, यो द्वेष, जब उसका सारा समस्याहरू हामीले राष्ट्रले सुल्झाउँछ, जब उसका शिक्षा, स्वास्थ्य र सुरक्षाका कुराहरू र घाँसपास कपासको समस्या राष्ट्रले सुल्झाइसकेपछि के को लागि मान्छेले लडाइँ गरिरहनुपर्छ? सबै घर बराबर हुनुपर्छ, सबै सम्पत्ति खोसेर जुन साम्यवादीहरूले भने जस्तो सबैको सम्पत्ति राज्यले लिने र अनि वितरण गर्ने, यस्तो बकमफुस्ते कुरा गरेर संसारभरि बेवकुफ बनाएर मानिसहरूलाई एउटा दिवा स्वप्न देखाएर जुन कोरा कल्पना हुँदै नहुने कुरा गरेर मार्क्सवादीहरूले दुनियाँमा अहिलेसम्म ढाँटिरहेका छन्। पुँजीवादीहरूले पनि समाजवादका खोक्रा नारा दिएर विश्वलाई ढाँटिरहेका छन् भने रामराज्यका बकमफुसे कुरा गरेर धार्मिकवालाहरूले ढाँटिरहेका छन् संसार। त्यसकारण यो छलछामबाट अब यो संसार चल्नेवाला छैन। र कति साथीहरूले मलाई सोध्ने पनि गर्नुहुन्छ, त्यसो भए सेनाको के स्थिति हुन्छ होला त्यहाँ? मैले भन्ने गरेको छु, हाम्रो जब सबै खुसी हुन्छन्, एकअर्काप्रति प्रतिस्पर्धा रिसको भाव हुँदैन भने वास्तवमा संसारमै सेनाको आवश्यकता त पर्दैन। तर अहिले नेपालको सेनालाई त्यसो भए किन हामीले शक्तिशाली बनाउनुपर्छ भनेको हो त? यो पनि यहाँ क्लियर गर्न जरुरी छ। जस्तो तपाईँ जुन भाषामा बुझ्नुहुन्छ, मैले त्यही भाषामा बोलेँ भने मात्र तपाईँले बुझ्नुहुन्छ। तपाईँ अहिले यहाँ हुनुहुन्छ, मैले यति ठुलो स्वरले कराइनँ भने तपाईँ नसुन्न सक्नुहुन्छ, हामी अलि धेरैजना छौँ। तर अझै परसम्मको लागि सुनाउनु पर्यो भने मैले माइक नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यो के को लागि भन्दा सुनाउनको लागि। त्यसकारण अहिलेका जति पनि मार्क्सवादीहरू छन्, यी अध्यात्मवादीहरू छन्, पुँजीवादीहरू छन्, यिनीहरू शक्तिको भाषा मात्र बुझ्छन्। यिनीहरू शक्तिको भाषा मात्र बुझ्ने र यो इन्डियाले हाम्रो सिमाना मिचेको, कालापानी, लिम्पियाधुरा र लिपुलेकमा उसको सेना राखेको प्रमुख कारण भनेको ऊ विचारले होइन, उसको आइडियोलोजीले होइन, उसको गलत शक्तिको उन्मादले हो। त्यसकारण जो शक्तिको उन्माद गर्छ त्यसलाई शक्तिले नै टक्कर दिन सक्नुपर्छ। पागल कुकुरलाई सम्झाएर हुँदैन, पागल कुकुरलाई तपाईँले सम्झाउन थाल्ने होइन, त्यसलाई भ्याक्सिन नै लगाउनुपर्छ, सुई नै लगाउनुपर्छ। त्यसकारण हामीले हाम्रो देशको यो सेनालाई शक्तिशाली बनाउने भनेको उनीहरूकै भाषामा टक्कर दिनुपर्छ। र जुन दिन हामीले समतावाद यो दृष्टिकोणले यो देश नेपाल एउटा विकसित, सुखी र खुसी राष्ट्र भएको दुनियाँले थाहा पाउँछ, त्यस पछाडि वर्ल्डका मानिसहरू यो दर्शन के हो त, के हो त भनेर बुझ्न आउँछन्। र जब यो समतावादले वर्ल्ड लिड हुन्छ, वर्ल्डमा जब समतावादी दर्शन लागू हुन्छ, त्यस पछाडिदेखि वर्ल्डमा हतियारको आवश्यकता पर्दैन। त्यसकारण हामीले यो कारणले हामी संसारभरिका नेपाली नागरिकहरूलाई मेरो अनुरोध छ, अब सचेत नेपाली पार्टी यी सबै समस्याहरूको पहिचान गरिसकेपछि एउटा राजनैतिक र वैचारिक रूपमा पनि सबलताका साथ उपस्थित भएको छ। यो दर्शन भनेको केवल नेपालको लागि मात्र होइन, वर्ल्डलाई नै लिड गर्न सक्ने दर्शन हो भन्ने मलाई विश्वास छ। त्यसकारण सचेत नेपालीले चाहेको जस्तो र तपाईँ हरेक युवाहरूले, यो देशका युवाहरूले सोचेको जस्तो नेपाल बनाउने हो भने अब हामी एकजुट हुन जरुरी छ। र संसारभरिका मेरो नेपाली साथीहरूलाई म भन्न चाहन्छु, हामीले एउटा मानिसले सपना देख्यो भने मानिसले चाहेको जेसुकै कुरा पनि पुरा गर्न सक्छ। सपना देख्ने साहस गर्नुपर्छ मानिसले। तपाईँ सपना देख्ने साहस गर्नुहुन्न भने तपाईँले पाउनु पनि हुन्न। सपना देख्ने साहस भनेको तपाईँले आफूप्रतिको विश्वास हो। आफूलाई जब तपाईँ विश्वास गर्नुहुन्छ अनि मात्र तपाईँले ठुला ठुला सपनाहरू बनाउने हिम्मत गर्नुहुन्छ। त्यसकारण म हरेक युवाहरूलाई भन्छु, तपाईँ सपना देख्ने हिम्मत गर्नुहोस्, केही गर्छु भन्ने एउटा दुस्साहस गर्नुहोस्। मानिसहरू तपाईँले जब दुस्साहस गर्नुहुन्छ हाँस्न सक्छन्, तपाईँलाई गिज्याउन सक्छन्, तपाईँलाई हाँसो उडाउन सक्छन्, तपाईँलाई पागल भन्न सक्छन्, तर तपाईँ पागल बन्न राजी हुनुहोस्। संसारले पागल बनोस्, तर एक दिन जब तपाईँ त्यही क्रेजी बोयले जब देखाउँछ, बन्छ, तब त्यस पछाडि संसारले भन्ने गर्छ तपाईँलाई। कारण म सबै संसारभरिका नेपाली नागरिकहरूलाई मेरो अनुरोध छ, तपाईँहरू आत्मविश्वास कायम गर्नुहोस्, आफूभित्र त्यो आत्मविश्वास बनाउनुहोस् र हामीले चाह्यौँ भने आफ्नो देश सुन्दर र महान बनाउन सक्छौँ। संसारमा मानिसहरूले नै बनाएका छन्। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। त्यसकारण हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can. यो शब्द बारम्बार दोहोऱ्याउनुहोस्। तपाईँले चाहेको चिज तपाईँ पाउन सक्नुहुन्छ, चाहे देश बनाउन होस् या घर बनाउन होस्। तपाईँमा आत्मविश्वास हुन जरुरी छ। यो आत्मविश्वास तपाईँले जब यो माइन्डमा बनाउनुहुन्छ, यो सुपर कम्प्युटर हो, यो सुपर कम्प्युटरलाई तपाईँले प्रयोग गर्न जान्नुपर्छ। तपाईँसँग सुपर कम्प्युटर छ, तर तपाईँसँग किबोर्ड छैन भने के हुन्छ? तपाईँ जतिसुकै अत्याधुनिक सुपर कम्प्युटर भए पनि तपाईँसँग किबोर्ड छैन भने त्यो कम्प्युटर चलाउन सक्नुहुन्न। तपाईँले यो माइन्ड चलाउने यो सुपर कम्प्युटर, त्यो सुपर कम्प्युटर भन्दा पनि सुपर कम्प्युटर जसले सुपर कम्प्युटर बनायो त्यो हो यो माइन्ड। यो माइन्ड चलाउने किबोर्ड भनेको आत्मविश्वास हो, सपना हो। त्यसकारण यो आत्मविश्वास, यो सपना कायम राख्नुहोस् र यो किबोर्ड यो सुपर कम्प्युटर चलाउनुहोस्। यो माइन्डले चाहेको जे पनि हुनसक्छ, हामी गर्न सक्छौँ। यो देशलाई हामी वास्तवमै हामीले चाहेको जस्तो यिनीहरूले जुन 50 वर्षमा गर्न नसकेको काम छ, हामी 5 वर्षमा गरेर देखाउन सक्छौँ। यो मलाई विश्वास छ र यो विश्वास तपाईँ पनि राख्नुहोस्।